राजधानीमा जिउन लास्टै गाह्रो भो, धुलो धुवाँ सास फेर्न नै साह्रो भो, जाजालाको सेतो कपडा पुग्दा कालो भो। कसले के भन्ने, कसले के भन्ने, कायदा कानुन संविधानमै अड्कियो, दुःख पाउन सारा नेपाल फर्कियो, बस्दा बस्दै नेताज्यूको ढाडै सर्कियो। कसले के भन्ने, कसले के भन्ने, यी ट्याक्सीभित्र मिटर कहिले चल्दैन, 500 घोटी पाप्रे उसको सर्दैन, चेकिङ गर्दा ट्राफिक दैले वास्तै गर्दैन।
ब्रिटिस नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूमा म दिलीप लामाको तर्फबाट नमस्कार। आज भने चाहिँ एक विशेष भिडियो बनाउँदैछु हजुरहरूको लागि र आज मसँग हुनुहुन्छ केयर सिङ्ग लिम्बू, तेह्रथुमबाट आउनु भएको छ, अहिले काठमाडौँमै पढ्दै हुनुहुन्छ। उहाँसँग रमाइलो कुराकानी गर्नेछु र उहाँकै छेउमा एकजना साथी पनि हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूलाई बिट बस पनि गरेर सुनाउनु हुनेछ र हामी केयर सिङ्ग बाबुको आवाज पनि सुन्नेछौँ। तपाईँले धेरै सुनिसक्नु भएको छ, क्यारिकेचर पनि गर्नुहुन्छ, उहाँ धेरै प्रतिभाशाली हुनुहुन्छ। आउनुहोस्, उहाँसँग रमाइलो छोटो मिठो कुराकानी गर्छौँ। स्वागत छ यहाँ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर
उता बाबुलाई पनि स्वागत छ है। बाबुको नाम रजन गुरुङ है।
रोजन गुरुङ।
तपाईँहरू साथी साथी कतिमा पढ्नुहुन्छ तपाईँ?
हजुर। 8।
तपाईँ एटमा, तपाईँ एटमै हो है।
मैले
तपाईँको चाहिँ घर कहाँ हो?
मेरो यहीँ बुलबुले।
यहीँ बुलबुले। अहिले यहीँ होस्टेलमै बस्दै हुनुहुन्छ।
हजुर।
बिट बस गर्नुहुन्छ है खतरा?
गीत मैले सबै
कहिलेदेखि सिक्नु भएको
त्यस्तै 1.5 वर्ष जति भयो।
1.5 वर्ष भयो। केयर सिङ्ग बाबु चाहिँ कति भयो काठमाडौँ आउनुभएको चाहिँ?
म त त्यस्तै 2 महिना जस्तो।
2 महिना जति भयो। अनि पढाइ पनि यहीँ बोल्नुभएको भयो।
हजुर।
तेह्रथुम र काठमाडौँमा के फरक पाउनुभयो अनि के के सिक्नुभयो 2 महिना काठमाडौँ आएर?
मैले त धेरै सिकेँ अब गीतहरू है, यहाँ गीत पर त्यति सुन्दिनँ थिएँ, यहाँ आएर अलिक धेरै सुनेँ है। अनि त्यही हो।
गीतहरू रेकर्ड गर्नुभएको छैन?
हजुर, अब गर्नु चाहिँ लागेको थिएँ, दुई तिनवटा भएको रेकर्ड पाइनँ है। यो शनिबार चाहिँ त्यो सोहन दाइले दिनुभएको गीत रेकर्ड गर्ने हो।
शनिबार है। ओके। अनि तपाईँले म्युजिक भिडियो पनि खेलिसक्नु भयो, एक्टिङ पनि एकदमै राम्रो गर्नुहुन्छ है।
हजुर।
अस्ति म्युजिक भिडियो गरिसक्नुभयो अनि आफ्नो एक्टिङ आफूले हेर्दा चाहिँ कस्तो लाग्यो?
मलाई त कस्तो लाज लाग्यो क्या,
किन लाज लाग्यो?
खै किन हजुर।
योभन्दा अगाडि कुनै पनि भिडियोतिर आउनु भएको कि थिएन?
यस्तो म्युजिक भिडियो त्यतिखेर त आएको थिएन।
भिडियो फर्स्ट टाइम भर्खर आउनुभएको।
हजुर।
कतिको गाह्रो हुँदो रहेछ म्युजिक भिडियोमा एक्टिङ गर्दाखेरि
धेरै निकै नै गाह्रो हुँदो रहेछ, अनि त्यो कटाहरू खाँदै
है? टेक खाइ खाइ गर्नुभयो।
हजुर।
ओके। मनिष लिम्बूसँग पनि भेटघाट भयो तपाईँको?
मनिष लिम्बूसँग त जहिले हुन्छ, हामी पार्टनर नै भइसक्यो, अनि बाहिर सँगै हुन्छौँ, अनि भिडियोहरू सँगै
सोच्नु भएको थियो मनिष लिम्बूसँग म काठमाडौँ गएर फेरि सँगै भेट हुने होला, साथी साथी भन्नु होला भनेर
होला भनेर चाहिँ सोचेको थिएँ मैले।
सोच्नु भएको थियो है?
हजुर।
सबैभन्दा सुरुमा इन्टरभ्यू टाटा तपाईँहरूबाट भाग्य सरले लिनुभयो।
हजुर।
तपाईँ फर्स्टचोटि चाहिँ मिडियामा आउँदा कुन गीत गाउनुभएको थियो उहाँसँग याद छ?
मैले चाहिँ घर आँगन गएको थिएँ
ओके, ल थोरै सुनाइदिनुहोस् ल दुवैजना है त, सपोर्टर।
1 2 अलिक यस्तो 2 3। घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशको पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा यो नमरोस् है मेरो तना, अहिले यहाँ भए नि भन्नु भने सानो उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। हजुर, यति नै। अब अलिक स्वर घाँटी दुखिरहेछ।
ओके ल,
हजुर
ओके ल है। अनि जस्तो अब तेह्रथुमबाट काठमाडौँ आउनुभयो होइन, अनि अब कस्तो लाग्यो जस्तो काठमाडौँमा बसिराख्दाखेरि कतिको याद आउँदो रहेछ आफ्नो गाउँघरको?
हजुर हजुर। एकदम धेरै याद आउँदो रहेछ। म त यस्तो सोच्छु क्या, क्लासतिर बस्दा पनि म त जिन्दगीमा छु जस्तो लाग्छ क्या। अनि
ओके। अनि उताको साथीभाइहरूले कतिको फोन गर्नुहुन्छ, कतिको मिस गर्नुहुन्छ?
फेसबुकतिर त फोन गर्छु है, अनि त्यही हो, अनि फोन पनि गर्छन्।
अनि कस्तो लाग्यो यहाँ काठमाडौँमा बस्दा आनन्द मिल्यो कि उता पाहाडमै आनन्द मिल्यो जस्तो लाग्छ?
मलाई त दुई ठाउँमै राम्रो छ।
अनि यहाँ अब नयाँ साथीहरू भयो सबैजना, होइन, कतिको गाह्रो हुँदो रहेछ घुलमिल गर्नको लागि साथी बनाउनको लागि?
हजुर। म त त्यति साह्रो भएन।
भएन है।
हजुर
तपाईँ छिट्टो साथी बनाउनुहुन्छ जस्तो लाग्यो है, पहाडको एकदम होइन धेरै बोल्ने होइन, अलिकति साथी बनाउने।
हजुर।
ओके, अब फेरि पनि गीतै सुनाउनु होला, कुन सुनाउनुहुन्छ?
राम साइली हुन्छ।
रामसाइली। ओके, ल
स्वर अलिक घाँटी सुकिरहेको छ।
नर्मल तरिकाले गाउनु। ल
राम साइली म त यो मनको पिरले, राम काए आसे खोला किनारैमा, झलपल गर्छन् बादलमाथि बादलकी रानी, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि, टाढा भए पनि, राम साइली म त यो मनको पिरले, राम काए आसे खोला किनारैमा, खोला किनारैमा। हजुर।
ओके, तपाईँलाई यहाँसम्म ल्याउनको लागि सबैभन्दा ठुलो हात चाहिँ कसको छ जस्तो लाग्छ?
यो स्थानमा, अब यो स्थानमा त मलाई भाग्य दाइले नै गर्नुभएको जस्तो लाग्छ है। भाग्य दाइ र मिठा नेपाली हुनुहुन्थ्यो, मिठा नेपाली पछि मलाई त्यो मिठा भाग्य नेपालीलाई चाहिँ मलाई भेट्नुभयो, उतादेखि
सेवाहरू सिक्नु भएको थियो कि फेरि तपाईँ त डान्स पनि खतरा गर्नुहुन्छ अरे है, गर्नुहुन्छ डान्स चाहिँ। जस्तो अहिले यहाँ आएर तपाईँले सङ्गीतहरू सिक्नु भएको छ?
अस्ति नै एक दुई दिन सिक्दै थिएँ, अनि फेरि दाइ अहिले गाउँ जानुभएछ, अहिले सिकेको छैन।
तपाईँले काठमाडौँ र तेह्रथुममा चाहिँ कस्तो के फरक लाग्यो? यहाँको खानपिन, पानी, वातावरण कस्तो लाग्यो?
म त सबै उस्तै लाग्यो, तर यहाँ अलिक महँगो भन्दो रहेछ यस्तो चिजहरू है, अलिक पर अलिक सस्तो हुन्छ।
अलिक उता सस्तो पनि लाग्यो। यहाँनिर धुवा धुलो यस्तो लागेन
धुवा धुलो लास्टै छ यहाँ।
लास्टै है त्यसो त।
अन्त एउटा गीत छ नि, गाइदिन्छु राजधानीमा भन्ने।
ओके, ल
1 2 3 गो।
गो।
राजधानीमा जिउनु लास्टै गाह्रो भो, धुलो धुवाँ सास फेर्नु नै साह्रो भो, जाजालाको सेतो कपडा पुग्दा कालो भो, कसले के भन्ने, कसले के भन्ने, कायदा कानुन संविधानमै अड्कियो, दुःख पाउन सारा नेपाल पल्कियो, बस्दा बस्दै नेताज्यूको ढाडै सर्कियो, कसले के भन्ने, कसले के भन्ने, यी ट्याक्सीभित्र मिटर कहिले चल्दैन, 500 घटी पाप्रे उसको सर्दैन, चेकिङ गर्दा ट्राफिक दाइले वास्तै गर्दैन, कसले के भन्ने, लौ न के गर्ने, कसले के भन्ने, लौ न के गर्ने।
ओके, एकदमै खतरा गाइदिनु भयो है। स्वरमा चाहिँ अलिकति घाँटी चाहिँ बसिरहेको रहेछ है, एकदमै प्रब्लम भइरहेको छ। तपाईँले जस्तो अब स्कुलमा अहिले त यहाँ आउनुभयो साथीहरूसँग सबैभन्दा धेरै गीत गुनगुनाउने चाहिँ को हो यहाँ काठमाडौँ आइसके पछाडि?
यस्तो गीत
गीतहरू गुनगुनाउने, गीत गाएर सुनाउने साथीहरूलाई,
ऊ हाल्ने हो,
उसलाई सुनाउने सबैभन्दा धेरै
ऊ अनि यो दादाहरू पनि हुन्छ।
कुन गीत चाहिँ बढी गीत गाउन मन लाग्छ साथीहरूलाई सुनाउनुको लागि?
मलाई हामी त रातको उमारमा छौँ अनि त्यो रातको सम्झना रहिरह्यो मनमा, त्यो रातको सम्झना रहिरह्यो मनमा, मायाले भरिएको बोली अल्झियो कतै मनमा, त्यो रातको सम्झना रहिरह्यो मनमा, त्यो रातको सम्झना रहिरह्यो मनमा, परे सास घुमिन आउला, त्यही रहरहरू नछौला, परे सास घुमिन आउला, त्यही रहरहरू नछौला, बोकेर सपना हजार तल्पिँदै खुला त्यो आकाशमा, त्यो रातको सम्झना रहिरह्यो मनमा। हजुर,
ओके, एकदमै राम्रो गीत गाउनुभयो र बाबुले पनि एकदमै बिटबक्स राम्रो गर्नुभएको छ। कहिले कति टाइम लाग्दो रहेछ बिटबक्स सिक्नका लागि, यस्तो गर्नको लागि कति बेला
मलाई त 2 हप्ता लाग्यो एउटा बेसिक सिक्न।
सिकेरै गर्नुभयो?
अनि अरू चाहिँ युट्युबतिर हेरेँ।
कतिपय घाँटीहरू दुख्ने यस्तो प्रब्लम हुन्छ कि
हुँदैन, कहिले काहीँ मात्रै हुन्छ, बानी भइसक्यो नि त।
बानी भइसक्यो है। ओके, केयर सिंह बाबुले त खास गरी क्यारिकेचर पनि गर्नुहुन्छ होइन?
हजुर।
काउली बुढीको एकदमै सेम टु सेम हामीले मैले धेरै भिडियो हेरेको छु।
हजुर हजुर
आज विशेष हामीलाई पनि त सुनाउनु पऱ्यो नि, होइन?
हुन्छ।
ओके ल,
त्यो एउटा थियो नि, अहिले एउटा भाइरल छ त, एउटा के थियो नि, त्यो एउटा छ नि, त्यसले धेरैको क्यारिकेचर गर्छ नि, यता कहाँको हो क्या, मलाई खतरा लाग्यो।
के छ?
अनि मैले त्यसको थोरै सिकेको चाहिँ त्यो त्यसको भन्छु नि।
ओके ल, ओके ल,
अब तपाईँ चाहिँ मलाई तपाईँको नाम के हो भनेर सोध्नु न एकचोटि।
तपाईँको नाम के हो?
कसैले भन्छन् मलाई पाडे, त कसैले भन्छन् मलाई डाकु, कसैले भन्छन् मलाई काउली बुढी, कसैले भन्छन् मलाई बच्चा, तर खास नाम चाहिँ मेरो केयर सिङ्ग लिम्बू, त्यसरी नै भन्छ क्या, अलिक खतरा खतरा अलिक मजा आउँछ।
सबैको मिक्स गरेर है।
हजुर त्यसरी।
ए काउली बुढीको स्वर गर्न सक्नुहुन्छ कि हुन्न?
तिमी आरामै हुनुहुन्छ?
यसो अहिले अलिक घाँटी दुखेको छ र भए पनि ट्राई गर्छु नि।
ल ओके ल, थोरै ट्राई गर्नु।
सुनतेली गाडी आउँछ।
हजुर।
ल 1 2 3 गो। सुन्तली गाडी घुमेर हेर्दा सुन्तली माई कति राम्रो दरबार मार्यो नि मायाले मार्यो। लु नमस्ते, मेरो नाम केयर सिङ्ग होइन, दारा सिङ्ग हो, दारा सिङ्ग।
ओके, काउली बुढीसँग भेट्नु भयो है?
हजुर अस्ति भेटिसकेँ।
भेट भयो है।
हजुर
अनि उहाँले के भन्नुभयो, कस्तो कमेन्ट गर्नुभयो तपाईँलाई?
राम्रो भन्नुभयो, अलिक राम्रो गाउनु, यसो चुलबुल चुलबुल नगर्नु त्यस्तो भन्नुभयो।
चुलबुल चाहिँ धेर नगर्नु भन्नुभयो। मेरो भोइस त सेम बोल्दो रहेछ बाबु भनेर केही भन्नुभयो?
त्यस्तो पनि भन्नुभयो, मेरो जस्तै भोइस आउँदो रहेछ त्यस्तो पनि भन्नुभयो।
अनि उहाँको छेउमा पनि सुनाउनु भयो क्यारिकेचर गरेर।
हजुर हजुर हजुर।
अनि अब उहाँले चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने काउली बुढीको चाहिँ के चाहिँ मनपर्छ तपाईँलाई? उहाँको रियल भोइस मनपर्छ कि जस्ट काउली बुढी भएर बोलेको भोइसहरू मनपर्छ?
मलाई त काउली बुढीकै भोइस नै मनपर्छ, कमेडी अलिक
हजुर, भनेपछि तपाईँ गीत सङ्गीतमा पनि सानैदेखि लाग्नु भएको होइन?
सानैदेखि भन्दा
कति वर्षदेखि?
अस्तिदेखि रे,
अनि भर्खरदेखि हो?
भर्खरदेखि
अस्तिदेखि।
भर्खरदेखि लगभग 1-1.5 वर्ष अगाडि नै तातो खबर आइपुगेको भयो।
भन्दा नि एक वर्ष। हजुर
लगभग 1-1.5 वर्षदेखि है। गीत गाउनुपर्छ भनेर चाहिँ कहाँबाट सिक्नुभयो?
मैले त त्यो अशोक दर्जी।
अशोक दर्जीबाट चाहिँ सिक्नुभयो।
हजुर हजुर।
अनि जस्तो अब गाउँ छिमेकीहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई, पछि गएर स्टार हुन्छौ, समाचारमा के हुन्छौ, के भन्नुहुन्छ तपाईँलाई, कस्तो हुन्छ
पछि गएर हामीलाई त भेट्दैन नि त्यस्तो नै भन्नुहुन्छ।
त्यो भन्नुहुन्छ है?
हजुर
अनि आफूले आफूलाई चाहिँ कस्तो लागिरहेको छ त अहिले यो स्थानसम्म आइपुग्नु भएको छ? पहिला त अब तपाईँ नर्मल हुनुहुन्थ्यो होइन, अहिले त सबै मिडियाहरूले तपाईँलाई चिन्नुहुन्छ, सबैजना चिन्नुहुन्छ।
हजुर हजुर।
कस्तो लाग्छ आफूले आफूलाई नै सम्झिँदा भित्रबाट?
म त धेरै खुसी लाग्छ, किनकि अब
म यस्तो हुन्छु जस्तो लाग्छ कि लागेको थियो कि थिएन पहिला,
म त लागेको थिएन त्यति सबै कुरा।
होइन? अनि जब त भाग्यनिर्माण सरले तपाईँको इन्टरभ्यू लिनुभयो त्यसपछि चाहिँ कस्तो भयो फेरि इन्टरभ्यू लिइसकेपछि?
लिइसकेपछि चाहिँ अब काठमाडौँ गएर चाहिँ अब धेरै इन्टरभ्यू दिनु पऱ्यो त्यस्तो नै सोच्दै थिएँ म पनि। अनि भाइरल हुनु पऱ्यो नै सोच्दै थिएँ।
अनि अहिले भाइरल भइसकेपछि
अनि अहिले त एकदम खुसी लागेको छ।
एकदम खुसी। अन्त तपाईँको साथीहरू धेरै हुनुहुन्थ्यो नि 5-6, उहाँहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ?
तेह्रथुममा घरमै हुनुहुन्छ।
तेह्रथुम, सरी तेह्रथुम। उहाँहरूले चाहिँ अनि के भन्नुहुन्छ, त त भाइरल भइस्, हामी त यस्तै छौँ भनेर भन्नुहुन्छ नि?
हामी त यस्तै छौँ भन्दा नि मेरो साथीहरू पनि गाउनु त गाउँछ तर साह्रो लजाउँछ क्या तिनीहरू है।
हो, लजाउने हो। तपाईँहरू तिनजना भएर इन्टरभ्यू दिनुभएको जस्तो लाग्यो मलाई फर्स्टमा।
फर्स्ट
तातो खबरमा
तातो खबर मेरो एउटा साथीको थियो निर्जन भन्ने, एउटा गिटार बजाउने थियो।
गिटार उहाँ चाहिँ अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई?
हजुर उहाँलाई
उहाँले चाहिँ के भन्नुहुन्थ्यो तपाईँलाई?
यसरी मलाई फर्स्टमा गिटारमा अलिक मिलाउनु आउँदैन थियो यसो, अनि त्यहाँदेखि हल्का सिकायो होइन, त्यहाँदेखि अहिले यसरी मिलाउनु अनि अहिले आफ्नै गिटार पनि किनेको छ, यहाँ आउनु आउँदैछ।
ओके, भाइ परिवारबाट कतिको सपोर्ट छ?
सपोर्टै सपोर्ट।
फुल सपोर्ट छ है। अनि यहाँ अहिले पढिरहनु भएको छ होइन, यहाँ चाहिँ के छ उहाँ?
किन्नुपर्छ। शनिबार चाहिँ रेकर्ड हुँदैछ, आइतबार सुन्नु। घुसी घुसले मेरो देश बिग्रिरहेछ, किन भयो यस्तो, नेताहरू भए सस्तो।
ओके, एकदमै राम्रो।
गर्लफ्रेन्ड हुन्छ नि, केटी गर्लफ्रेन्ड भनेको त केटी साथी होइन, केटी साथी त धेरै छन् होइन।
केटी साथीहरू त्यस्तो लभ परेको त्यस्तो छैन पाहाडतिर खेलेको
लभ त छैन। पाहाडतिर, अब पाहाडतिर त थिएन नि।
थियो होला। जानु भयो जिस्काउनु
थाहा छैन।
हिजो पनि फोटो खिच्ने हो हामी।
अनि त्यो स्कुलको केटी साथीहरू
मिडिया साथीहरूले त जहिले भेट हुन्छ अनि सुरुदेखि मात्र
त्यो सुरु त्यति बेला कुट्नु आयो नि सुरु सुरुमा
सुरुमा त अब खासै चिनेको थिएन है, अब अनि यहाँ आउनु।
ओके, र अब यहाँले समय दिनुभयो, यहाँलाई धन्यवादै धेरै छ।
हजुर हुन्छ।
अन्तिममा के भन्नुहुन्छ?